What is this?
Lauki.
Lauki.
Yes.
Lauki.
Yeah.
Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 11 डिसेम्बरको दिन म अहिले रवान्डाको किगालीमै छु and welcome back to my channel. म यहाँबाट हिजो निस्किने भनेर सोचिरहेको थिएँ, खासमा तान्जानियाको लागि निस्किने भनेर सोचिरहेको थिएँ। हिजो बेलुका ठ्याक्कै एकजना दिदीले कल गर्नुभयो र यतापट्टि भिजन सिटीतिर आउनु भन्नुभएको थियो। अनि त्यसपछि एक दुईवटा ठाउँ पनि घुमाइदिन्छु भनेर भन्नुभयो। अनि त्यसपछि त्यही भएर म त्यहाँनिर चाहिँ जाँदैछु दाइसँग। सो हेरौँ आज कहाँ कहाँ घुमिन्छ, के कस्तो हुन्छ, म तपाईँहरूलाई अपडेट दिनेछु।
पात मात्र झऱ्यो भने पनि त्यस्तो हुन्छ।
हामी चाहिँ अहिले भिजन सिटीमा छिरिसकेका छौँ। उहाँहरू चाहिँ भिजन सिटीमा बस्नुहुन्छ र यो चाहिँ अलिकति सेफ्टीको हिसाबले अनि त्यसपछि अलिकति लग्जरियस पनि छ। र यतापट्टि साइडमा चाहिँ प्रेसिडेन्टको छोरी पनि बस्नु हुँदो रहेछ र बाटो चाहिँ एकदमै खतरा छ। बाटो चाहिँ यहाँनिर सबै खतरा नै भइहाल्यो। जे होस्, म अहिले यो नेपाली दाईहरूको घरमा चाहिँ आइसकेको छु र बिहानको ब्रेकफास्ट गरेर यहाँ बसिरहेको थिएँ र घर पनि एकदमै राम्रो रहेछ। यहाँनिर नेपालको झन्डा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र म तपाईँहरूलाई दाईसँग परिचय गराउँदछु। सो तपाईँको नाम यसो अलिकति छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ लक्ष्मी प्रसाद गौतम, घर चाहिँ झापा दमक हो।
हजुर हजुर
यहाँ चाहिँ म अहिले डिपेन्डेन्ट भिसामा छु।
हजुर
मेरो मिसेस चाहिँ युएनमा काम गर्ने हो, त्यही भएर हामी बुढाबुढी र एउटा छोरो यहीँ पढ्दैछ, हामी दुईजना बसिरहेको छौँ।
हजुर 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 हजुर
एकदम रमाइलो ठाउँ छ, आनन्दको ठाउँ।
हजुर।
नेपालीहरू त यहाँ आयो भने फर्किनु पनि मान्दैन, त्यस्तो ठाउँ हो यो।
तपाईँ यहाँ आउनुभएको चाहिँ कति भयो?
यहाँ आएको 3 वर्ष भयो।
3 वर्षसम्म यहीँ हुनुहुन्छ।
यहीँ छौँ, जाँदै आउँदै, नेपाल जाँदै आउँदै।
अनि नेपाल ए हस् हजुर। आज चाहिँ तपाईँले मलाई कहाँ कहाँ घुमाउनुहुन्छ यसो भनिदिनुहोस् त।
आज चाहिँ के छ भने यहाँ पछाडिपट्टि गल्फ कोर्स भन्ने छ, गल्फ खेल्ने ठाउँ।
हजुर
त्यसको वरिपरि चाहिँ पुरै वाकिङ गर्ने ठाउँ छ, एकदम व्यवस्थित छ, कार्पेट ओछ्याएको जस्तो वरिपरि छ।
हजुर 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 हजुर
त्यो ठाउँ तपाईँलाई देखाउँछु। त्यस पछाडि अब नेपालमा त बधशाला छैन त्यस्तो राम्रो, तर एकदम व्यवस्थित राम्रो राम्रो खालको बधशाला छ, सुरक्षित छ, हो त्यो ठाउँमा पुर्याउँछु।
हजुर हजुर हजुर।
त्यस पछाडि भनेको अब यो भिजन सिटी भनेको एरिया छ,
अनि फार्म?
फार्म, एउटा कृषि फार्म छ।
हजुर
त्यहाँ चाहिँ पहिले 2005 सालमा नेपालीहरू चाहिँ यहाँ उसको लागि शान्ति सेनामा आएको बेला
हजुर
मुलाको, रायोको, काँक्राको त थियो होला, मुला, रायो, भिन्डी हो त्यस्तो बिउहरू चाहिँ ल्याएर लु रोप भनेर यहाँका मान्छेलाई दिएका रहेछन्।
हजुर
त्यस पछाडि उनीहरूले किनेर खाइदिए।
हजुर।
त्यस पछाडिदेखि अलिअलि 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 बढाउँदै अहिले चाहिँ व्यवस्थित तरिकाले उनीहरू खेती गर्छन्। हामीले फर्सीको मुन्टा, इस्कुसको मुन्टा, प्याज, लसुन, अदुवा अनि सागहरू, भिन्डी, बोडी सबै कुराहरू त्यहीँ गएर किनेर ल्याउँछौँ। एकदम ताजा, राम्रो, फ्रेस खान पाइन्छ। त्यो ठाउँ तपाईँलाई म देखाउँछु।
सो आज हामी त्यति ठाउँहरू घुम्दैछौँ। ठ्याक्क म तान्जानिया जान लागेको थिएँ र उहाँले नै चाहिँ मलाई हिजो फोन गरेर चाहिँ घरमा इन्भाइट गर्नुभएको थियो। सो तपाईँहरूले यस छोटो परिचय दिनु न तपाईँको।
नमस्ते। नमस्ते, म चन्द्र आचार्य।
हजुर
मेरो घर पनि झापा दमक। म चाहिँ अहिले यहाँ 3.5 वर्षदेखि रुवान्डामा छु।
हजुर
मेरो जागिर चाहिँ युएनमा छ।
हजुर। तपाईँ यहाँ आउनुभएको चाहिँ 3 वर्ष नै भएन?
3.5 वर्षै भइसक्यो।
हजुर। यो अफ्रिकाको अरू कुन कुन देश जानुभयो तपाईँ?
अफ्रिकाको म चाहिँ प्रायः सबै देशमा काम गरिसकेको छु। पूर्वी अफ्रिकाको जस्तै Burundi, Tanzania, Kenya, South Sudan, अनि यो मेरो पाँचौँ अफ्रिकन देश हो।
हजुर। तपाईँ युएनमा चाहिँ कुन सेक्टरमा काम गर्नुहुन्छ, केही भन्न मिल्छ?
म चाहिँ के भन्छ नेपालीमा, मानव संसाधन भन्छ क्या, ह्युमन रिसोर्सेस युनिटमा,
हजुर।
मानव स्रोत।
ह्युमन रिसोर्सेसको हेड हो म।
ए अनि तपाईँलाई यो रवान्डा चाहिँ कस्तो लागिरहेको छ त?
हजुर, मलाई त एकदम बेस्ट छ। त्यही भएर मेरो चाहिँ यो ड्रिम नै थियो खासमा।
हजुर
म रुवान्डामा गएपछि मात्रै मैले मेरो परिवार यहाँसँगै बोलाएको हो होइन।
हजुर
त्योभन्दा पहिले चाहिँ म एक्लै थिएँ अरू देशमा। अनि त्यस पछाडि यहाँ भयो भने चाहिँ फ्यामिली ड्युटी स्टेसन हाम्रो चाहिँ त्यस्तो हुन्छ, कुनै देशमा फ्यामिली लान मिल्ने, कुनै देशमा नलान मिल्ने हुन्छ।
हजुर
अनि यो चाहिँ फ्यामिली मिल्ने देश हो।
हजुर
त्यसैले गर्दा म चाहिँ जतिचोटि रुवान्डा ट्रान्जिट भएर नेपाल जान्थेँ अथवा कुनै अफिसकै काममा जान्थेँ, त्यतिखेर चाहिँ यो देशमा चाहिँ म आउँछु अनि म मेरो फ्यामिली ल्याउँछु भन्ने लाग्थ्यो। नभन्दै मैले सोचे जस्तै रहेछ, एकदमै बस्न रमाइलो। हामी नेपालीहरूले धेरै कुरा सिक्न सक्छौँ यो देशबाट होइन।
हजुर।
इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ, रमाइलो छ भन्न चाहन्छु।
ल, मलाई यहाँ तपाईँको घरमा इन्भाइट गरेर यस्तो राम्रो ठाउँहरू घुमाउन लागिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई चाहिँ एकदम राम्रो अवसर दिनुभएको छ होइन।
हजुर
हामीले चाहिँ मैले अघि पनि भने दुई ठाउँबाट हामीले खबर पाएका थियौँ तपाईँ यहाँ रुवान्डा आउँदै हुनुहुन्छ भनेर।
हजुर
हामी चाहिँ कहिले आउनुहुन्छ भनेर तपाईँलाई एक किसिमले पर्खिरहेको थियौँ। अब जस जाने अघिल्लो दिन भए पनि थाहा पाएर भेट हुन पायो।
हजुर,
धन्यवाद, धेरै धेरै धन्यवाद भाइ, रुवान्डामा स्वागत छ।
हस् धन्यवाद। अहिले चाहिँ मलाई उहाँहरूले यस्तो ठाउँमा ल्याउनु भएको छ होइन। यो कन्सेप्ट एकदमै राम्रो छ अनि अचम्म लाग्यो कि मलाई। यो जुन छ देखिरहनु भएको छ, यो चाहिँ हिँड्नको लागि मात्रै कि यहाँनिर गाडीहरू केही पनि आउन मिल्दैन। यो बस यो लाइनहरू देखिरहनु भएको छ, एक एकजना यसरी हिँड्नको लागि अथवा दौडिनको लागि भनौँ न, मर्निङ वाक गर्नको लागि यो लगभग 3-4 किलोमिटर छ होइन। अनि सफा पनि छ, एकदमै क्लिन छ, देख्न सक्नुहुन्छ। डस्टबिनहरू राखिदिएको छ यहाँ साइड साइडमा। यो गार्डन जस्तो छ भने उतापट्टि यो गल्फ कोर्स भयो भने त्यो चाहिँ भिजन सिटी छ। यो चाहिँ मलाई एकदमै अचम्म लाग्यो कि मेन हाइवेकै साइडमा चाहिँ यस्तो हिँड्नको लागि, दौडिनको लागि, व्यायाम गर्नको लागि यस्तो बनाइदिएको छ। यो कन्सेप्ट यति राम्रो लाग्यो नि, पुरै छोडौँ ल। यहाँनिर कोही पनि आउन मिल्दैन कि, मतलब गाडीहरू यताउति केही पनि आउन मिल्दैन। सफा पनि त्यस्तै, कतिचोटि एक्सप्लेन गर्नु के, यस्तो दामी बनाएको छ नि यो रवान्डाले, अचम्म लाग्यो मलाई यो चाहिँ। त्यसमाथि हावा, त्यो धुलोहरू यताउति केही पनि छैन कि, एकदम फ्रेस छ ठाउँ पनि। सानसाना बिरुवाहरू पनि रोपिएको छ यहाँनिर, एकदमै राम्रो। यहाँ चाहिँ एउटा के इन्फर्मेसन पनि दिनुभयो भने हाम्रो जस्तो मिडल इस्टहरूको देशहरूमा चाहिँ त्यो श्रम सम्झौता यताउति हुँदो रहेछ नि, यहाँनिर चाहिँ त्यस्तो हुँदो रहेनछ कि यहाँको जनताहरू चाहिँ यहीँनिर राख्ने, यहीँनिर काम गराउने, यहीँनिर धनी बनाउने भन्ने सोच रहेछ यहाँको गभर्मेन्टको। त्यही भएर यहाँनिरको मान्छेहरू मिडल इस्टमा गएर काम गर्ने यताउति केही पनि गर्दा रहेनछन्। मलाई त यो सुन्दाखेरि नै एकदम कस्तो कस्तो अचम्म लाग्छ कि एउटा नेताले एउटा चाह्यो भने के के मात्रै गर्न सक्छ भनेर अचम्म लाग्दछ। अहिले हामी गाडीमा हिँडिरहेको छौँ होइन, अनि त्यसपछि गाडीमा को यो सिसाहरू पनि सबै खुल्लै छ कि, यस्तो फ्रेस हावा आइरहेको छ होइन। यहाँ धुलो धुवाँ भन्ने यताउति केही पनि छैन कि, यहाँ देख्न सकिन्छ झ्यालहरू खुल्लै यताउति गरिएको छ। नेपालमा हुने हो भने चाहिँ त्यो कारको गाडीको झ्यालहरू बन्द गरेर हिँड्नुपर्छ के। यहाँनिर चाहिँ यस्तो फ्रेस छ नि, लाएको लुगा बिहान जे लाएर गएको छ त्यस्तै हुन्छ कि, त्यो धुलो धुवाँ टाँसिँदैन। यो नेपालसँग किन कम्पेयर गरिरहेको छु भने धेरै कुरा सिक्नुपर्ने रहेछ क्या हामीले। एटलिस्ट सानो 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 कुरा सिक्यो भने पनि धेरै प्रगति हुन्छ जस्तो लाग्छ। यहाँबाट चाहिँ धेरै सिक्नुपर्छ नेपालले जे भए पनि। ए यसमै भन्नु ल। उनीहरूले बाख्रा किन्न आएका हुन् भन्ने अहिले चाहिँ हामी एउटा ठाउँमा आएको छौँ र दाइले एक्सप्लेन गर्नुहुन्छ यो ठाउँको बारेमा, भन्नुहोस् त।
बुझेँ। यो चाहिँ किगालीको नेबुगोको भन्ने ठाउँ हो।
हजुर
यहाँ चाहिँ हामी गाडीबाट उत्रिने बित्तिकै यिनीहरूले के सोध्न आयो भन्दा हामी खसी किन्न आएका हौँ, यिनीहरूले खसी लान्छन्, मलाई काट्न दे, म तेरो खसी म काटिदिन्छु, सब राम्रो गरिदिन्छु भन्दै हामीलाई सोध्दै आएका हुन्।
हजुर,
अब हामी आज हामीलाई चाहिँदैन, हामी हेर्न मात्रै आएका हौँ भनेर यिनीहरूलाई पठाइरहेको छौँ अहिले चाहिँ।
ए हजुर, ए
तैपनि हामीलाई पछ्याइरहेका छन् यिनीहरूले पक्कै किन्नै आएका हुन् भनेर। तर हामी हजुर यिनीहरूले चाहिँ अब अलिकति पैसा पाइन्छ भनेर यिनीहरूको कामको लागि हो, जब भन्छन् यिनीहरूले, जब मलाई दे भन्छन्।
I need a job भन्दै आइरहेछन् के फेरि, त्यस्तो रहेछन्। ए यहाँनिर चाहिँ यो काट्ने ठाउँ रहेछ, यो खसी यताउति काट्ने ठाउँ रहेछ। नेपालमा भए एकदमै फोहोर हुन्थ्यो, यहाँनिर चाहिँ यस्तो व्यवस्थित छ नि, यस्तो सफा छ, क्लिन छ, मान्छेहरू पुरै छुट्टै ड्रेसहरू लाएर बसेका छन्।
Hey, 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 hey.
Hello, morning, how are you?
Morning. Cool. Come to buy goat?
No, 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 just here to visit.
You visit it.
Yeah.
No, not take the picture, not good.
Okay, okay, no problem.
Yeah, you take the movie.
I'll take outside, you know, not inside, just outside. Just like here, no, not inside.
No, not good to take to take the picture.
Yes, yes.
Not inside, yeah, not inside.
Okay.
यस्तो ठाउँ
No, not good.
Yeah.
त्यो भक्तपुरतिर त्यो राँगा काट्ने ठाउँहरू यस्तो फोहोर हुन्छ नि, यस्तो घिनलाग्दो हुन्छ नि, तर यहाँनिर त मान्छेहरू छुट्टै लुगा लाएर त्यसपछि त्यो लुगा धोएर सफा गरेर जुत्ताहरू सफा गरेर यताउति सबै थोक गर्दो रहेछन् कि एकदमै राम्रो छ। अलिकति लोकल ठाउँ एकदमै क्लिन छ जे होस्। हेलो,
Finish, finish job.
यस हामीलाई काम दियो हामीलाई काम दियो भन्दै आउँदो रहेछन् यहाँनिर मान्छेहरू चाहिँ।
Boss, what are you doing? A sheep, a sheep.
Just recording myself.
Show me, show me.
Okay.
Hey, you see, this is my face.
Yeah yeah yeah.
Hey.
जो साह्रै रमाइलो मान्छे क्या यहाँका, एकदमै रमाइलो।
त्यस रमाइलो छ यहाँको,
A sheep is here. A sheep is here. A sheep. A goat is here.
यस्तो छ,
A sheep is here.
एकदमै रमाइलो छ यहाँ। यहाँनिर एउटा बाख्राको एउटाको कति पर्छ होला?
यहाँ चाहिँ कस्तो हुन्छ भने बाख्रो होस्, बोका होस्, खसी होस्, लगभग लगभग रेट एउटै हो।
हजुर। ए
बाख्राको मासु यति पैसा, खसीको मासु यति, बोकाको मासु यति भन्ने हुँदैन। यहाँ सिङ्गो बाख्रो किन्यो, खसीको पनि एउटै मासु, बाख्राको पनि एउटै मासु, बोकाको पनि एउटै मासु हुन्छ। फेरि त्यो मतलब हुँदैन त्यो।
ए अहिले चाहिँ यहाँ छिरेर चाहिँ पुरै अफ्रिकाको भाइब्स आइरहेछ, अलिकति लोकल ठाउँ आएको जस्तो लागिरहेछ।
यहाँ चाहिँ हचुवाका भरमा किन्ने हो, हचुवाका भरमा किनेर अनि यहाँ काट्ने साथीहरू छन्, उनीहरूलाई जिम्मा दियो, उनीहरूले काटिदिन्छन्, अलिकति पैसा उनीहरूलाई दियो, अनि मासु चाहिँ हामीले एउटा प्लास्टिकमा पोको पारेर बोकेर हिँड्यो।
हजुर। ए हजुर हजुर। ए त्यस्तो रहेछ ल। यहाँनिर चाहिँ बोका बनाउने सिस्टम रहेनछ, यो सबै बाख्राहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ बाख्राको चाहिँ एउटाको त्यही 40-50 हजार पर्दो रहेछ। त्यसमा चाहिँ 5 केजी मासु हुँदो रहेछ। सबै यो जति सेतो लाउने छन् नि यिनीहरूले काटेर दिने रहेछन्। ल किनेर हामीले किन्ने अनि यिनीहरूलाई काट्न दिने। यो सानो देखिरहनु भएको छ नि, यो चाहिँ यो काट्ने मान्छेहरूको लागि बाथरुम पनि बनाइदिएको रहेछ के। यस्तो व्यवस्थित तरिकाले नुहाउने ठाउँहरू यताउति सबै बनाइदिएको रहेछ। त्यहाँनिर बाथरुमको व्यवस्था रहेछ, एकदम राम्रो हो नि। यिनीहरूले यो भित्र त्यो बाख्रा काट्ने ठाउँ पनि हेरेँ मैले, अनि कस्तो एकदमै सफा रहेछ, एकदमै क्लिन छ, सबैजना सफा छन् होइन। तर एउटा कुरा अलिकति मलाई के लाग्यो भने यिनीहरूले जुन माछेटो कि के भन्नेले काट्दा रहेछन् होइन, पहिला त्यसैले यिनीहरूले मान्छे काट्थे, अहिले यो बाख्रा काटे जस्तो त्यस्तै फिल भइरहेको के मलाई। यिनीहरूले त्यही युद्ध गरेको समयमा म पनि थिएँ जस्तो फिल भइरहेको कि अहिले मलाई यहाँ आएर। अनि यिनीहरूले अहिले त्यस्तो काट्दाखेरि कस्तो डर लाग्ने के, हेर्दै डर लाग्ने मलाई त। यो चाहिँ अलिकति लोकल ठाउँ भयो, यो बस पार्क पनि भएकोले कारणले गर्दाखेरि अलिकति यहाँनिर चोरीहरू यताउति चाहिँ हुने गर्दो रहेछ भनेर यहाँ भन्दै हुनुहुन्थ्यो। सो कलङ्गी जस्तै छ, कुटेश्वर जस्तै छ यो ठाउँ चाहिँ भनौँ न। यतापट्टि अगाडि चाहिँ मार्केट छ भने यस्तो छ ठाउँ।
Hello, how are you?
Hello, यहाँनिर चाहिँ सरकारलाई जस्तो कि कुनै जमिन चाहियो र त्यो घर भत्काउनु पऱ्यो भने चाहिँ त्यसको नियमहरू के छ यसो भनिदिनु न।
अब मैले बुझेसम्म चाहिँ जस्तो कुनै घरहरू बनाएको छ, सानसानो घरहरू, झुप्रा झुप्री घरहरू छ भने सरकारले चाह्यो भने आजको भोलि उठाउन सक्छ।
हजुर हजुर हजुर
तर के छ भने उनीहरूलाई पनि बनाउने अलिकति पैसा चाहिँ दिन्छ र कुनै ठाउँ पनि दिन्छ र त्यता सार भण्डार दिन्छ।
हजुर
उनीहरूले नाइनास्ती गर्ने ठाउँै हो। सरकारले भनेको बोली हो, बोली कि गोली एउटै हो।
हजुर।
सरकारले बोलेपछि बोली हो गोली हो, हानेपछि हाने हान्यो, त्यो नाइनास्ती गर्ने ठाउँै छैन।
भनेपछि यहाँ कसैले विरोध गर्दैनन्?
छैन, विरोध गर्ने चान्सै छैन, कसैले विरोधै गर्दैन, मान्छन् पनि, इज्जत गर्छन् पनि फेरि सरकारलाई, त्यस्तो राम्रो पनि छ।
हजुर। ए, यो चाहिँ जुन एकदमै राम्रो हो। र एउटा टिकटकमा मैले एउटा कमेन्टहरू पढेको थिएँ कि यहाँको राष्ट्रपतिको बारेमा के लेखेको रहेछ भने यदि हुन्छ भने म मेरो मुटु नै के अरे यहाँको प्राइम मिनिस्टरलाई, प्राइम के अरे प्रेसिडेन्टलाई दिन्छु भनेर पनि कमेन्टमा मैले देखिरहेको थिएँ। यति मान्दा रहेछन् यहाँको प्रेसिडेन्टलाई, ऊ मरेको भोलिपल्ट के हुन्छ होला, कस्तो हुन्छ होला, म सोच्न पनि सक्दिनँ भनेर त्यहाँ कमेन्ट पनि गरे देखिरहेको थिएँ। अनि त्यसपछि अर्कोले, म सबै स्क्रिनसटहरू यहाँनिर राखिदिन्छु, अर्कोले चाहिँ फेरि मेरो आयुको 10 वर्ष मेरो प्रेसिडेन्टलाई दिन्छु भनेर पनि लेखाएको रहेछ। एकदमै मान्ने रहेछन् के, रेस्पेक्ट गर्ने रहेछन् एकदमै।
त्यो चाहिँ मलाई कुनै नेतालाई अहिलेको जमानामा त्यस्तो मान्नु भनेको चाहिँ धेरै नै ठुलो कुरा हो के, यस्तो रेस्पेक्ट गर्ने रहेछन् नेतालाई। अहिले चाहिँ हामी यो फार्ममा आएका छौँ। दाइले भनेअनुसार चाहिँ यो फार्म नेपालीहरूले सुरुवात गरेको कि के भन्दै हुनुहुन्थ्यो नि अहिले?
होइन, सुरुवात त उनीहरूले नै गरेको हो, तर यहाँको नेपालीहरूले खाने चिजहरू चाहिँ बिउ बिजन चाहिँ नेपालीहरूले ल्याइदिएर अनि उनीहरूले लाउन थालेका।
हजुर हजुर
अहिले नेपाली, इन्डियन, चाइनिज, कोरियन प्राय यहीँ आउँछन्।
हजुर। ए,
ताजा खाना खोज्नेहरू चाहिँ यहीँ आएरै लिएर जान्छन्।
अनि यहाँनिर त्यो नेपालीले जे भन्छन् त्यो तरकारीहरूलाई यहाँका मान्छेले पनि त्यही नै भन्ने रहेछन्। र यस्तो छ, यस्तो ठाउँमा पनि रुखलाई चाहिँ यस्तो प्रायोरिटी दिएको छ नि। यहाँनिर सानो खोला पनि देख्न सक्नुहुन्छ र यहाँनिर खेती भइरहेछ एकदमै शानदार। यतापट्टि ए ओहो एकदमै राम्रो रहेछ ल। ए इस्कुस रोपिरहेको रहेछन् ल, यहाँ इस्कुस देख्न सक्नुहुन्छ। ए यहाँनिर किन्ने ठाउँ रहेछ ल छुट्टै। यो यहीँनिर उमारेर यहीँनिर चाहिँ किन्ने रहेछन्, यहीँनिर बेच्ने रहेछन्।
How are you? Fine. ल, हामी के सोध्नु छ भने उहाँलाई सोध्नु।
ए केही सोध्नु त छैन खासै,
दुई मुन्टा, मुन्टा, करेला, लौकी, या
सबै बुझ्ने रहेछ जस नेपाली भाषा चाहिँ। यहाँनिर भिन्डीहरू देख्न सक्नुहुन्छ, यताउति सबै थोक छ।
सबै थोक पाइँदो रहेछ। What is this?
भिन्डी।
भिन्डी, भिन्डी।
Okay,
What is this? लौकी, लौकी,
सबै यिनीहरूलाई
ब्रोकोली।
सबै यिनीहरूलाई उतैबाट त्यो पहिले भन्दै आएको थियो र अहिले पनि त्यही भन्दछन् होइन?
पहिले हामीले बिउ दिँदाखेरि यो यसको बिउ हो, यो यो हो भनेर जे भन्ने थियौँ त्यही नै उनीहरूले चाहिँ नाम लिएर अहिले अब हामी इस्कुसको मुन्टा छ मुन्टा भन्यौँ, उनीहरूले पनि मुन्टा भन्यो, जो आए पनि इस्कुसको मुन्टा, फर्सीको मुन्टा।
हजुर। ए ए त्यस्तो छ। यहाँनिर एकदमै कस्तो राम्रो शान्त, एकदमै रस नभएको लाइफ कि यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। त्यो सिटीको बिचमा यहीँनिर उमारेर यहीँनिर बेच्ने यस्तो छ।
मकुरु
क्यापिटल सिटीको बिचमा यस्तो शान्त ठाउँ, यस्तो रमाइलो कृषि हुने अचम्म लाग्ने के, कति व्यवस्थित छन् यिनीहरू, एकदमै वेल म्यानेज्ड। यहाँनिर चाहिँ भ्यान्टाहरू फलाइएको रहेछ।
लट्टेको साग, लट्टे उनीहरू चाहिँ दोदो भन्छन्, दोदो।
ए लट्टेको साग ल। ए
यो सलाद साग। अब मोरिङ्गा हेर्नु, मोरिङ्गा पनि झ्याप्पै लगाएको छ। यो तिनवटा बोट मोरिङ्गा पनि, चारवटा बोट मोरिङ्गा यिनीहरूले खाँदैन तर लगाएको छ।
तपाईँलाई चाहिँ यो देश कस्तो लाग्छ त? एकदमै बस्नको हिसाबले करप्सन हुन्छ कि हुँदैन, के छ यहाँको?
यो देश स्वर्ग हो, स्वर्ग हो।
हजुर
बस्न, खान, हिँड्न, डुल्न अलिकति गरिब हो यहाँका मान्छे चाहिँ गरिब छन्।
हजुर हजुर
देश चाहिँ कति चाँडो धनी भयो भन्ने कुरा त अब हामी आएको 3 वर्ष भयो।
हजुर
यो 3 वर्षभित्रमा मैले यहाँ हेर्दा हेर्दै हेर्दा हेर्दै आकाश जमिनको फरक देखिसकेँ।
हजुर
यो यही एरिया हेर्नु, म आउँदाखेरि केही थिएन। यो एरिया सबै म आउँदाखेरि केही थिएन, एकदम त्यो हिलो माटो, त्यो अर्कै झार उम्रेको खनेर अहिले सबै कृषि लगाइसके।
हजुर
किनभने खाने मान्छे हामी आयौँ, इन्डियन आउँछन्, चाइनिज आउँछन्, यहीँ आएर पनि लान्छन्।
हजुर
यो खानालाई अब बिक्री भएन भने किमिरोङको भन्ने मेन बजार छ यहाँ, त्यो किमिरोङको बजार पठाउँछन्, त्यहाँबाट अरू अरूले यहाँ नदेख्नेहरूले पनि आएर लान्छन्।
हजुर
अब यस्तो ठाउँ त थुप्रै छ। यो गहिरो ठाउँमा कृषि नै हुन्छ।
हजुर
यो ठाउँ भयो, अलिक परतिर भयो, जहाँ डाँडो छ बस्ती मुनिपट्टि कृषि।
हजुर
यहाँ घर बनाउन दिँदैन, सरकारले नै दिँदैन, यो घर बनाउन दिँदैन।
ए
फेरि कस्तो छ भने यो सरकारले कृषिलाई प्रायोरिटी दिएको छ, प्राथमिकता। के चाहिन्छ उसले लगानी गरिदिन्छ, अलिकति लिज लिन्छ जग्गाको, कति वर्षको लागि, 15-20 वर्षको लागि काम गर्नुपर्छ, अनि प्राथमिकता उसले दिन्छ, सबै थोक दिन्छ, उसैले गरिदिन्छ।
हजुर ए
फेसिलिटी पनि छ, सबै थोक फेसिलिटी दिएको छ कृषकलाई, पहिलो प्राथमिकता दिएको छ।
सकेसम्म आफ्नो उत्पादन
हजुर
आफै खाने, अर्कोबाट किनेर नल्याउने भन्ने छ। तैपनि यहाँ उत्पादन नहुने त बाहिरबाटै आउँछ।
हजुर
दाल चामल तेल त्यस्तो हामीले खाने चिजहरू चाहिँ असाध्यै महँगो छ।
हजुर।
सागसब्जीहरू धेरै सस्तो छ।
ए
यो देशले त्यति गरेको छ। मलाई कस्तो लाग्छ भने यो देश कसरी विकास भयो भन्ने कुरामा नेपाली नेताहरूले आएर एकचोटि हेर्न चाहिँ एकदमै अनिवार्य छ।
हजुर हजुर
अनि बुझ्छन् कि के गर्दा विकास हुँदो रहेछ भन्ने कुरा यहाँबाट हेरेर थाहा पाउनेछन्।
हजुर
यो देश साँच्चै भने यहाँ आएर बस्ने नेपालीहरू अब नेपाली कम्युनिटी थोरै छ र मात्रै नभए यहाँबाट जान मन पराउँदैन। हावापानी, सेक्युरिटी सबै दृष्टिकोणले यहाँबाट बाहिर जान चाहँदैन मान्छे।
हजुर हजुर। धन्यवाद। यो देशमा खासै स्रोत साधनहरू खासै केही पनि छैन कि नेपालको तुलनामा हेर्ने हो भने केही पनि छैन यहाँनिर। पर्यटकीय स्थलहरू पनि एकदमै कम छ, नेसनल पार्कहरू त्यो गोरिल्लाको ठाउँहरू अलिअलि मात्रै होला होइन, यहाँ धेरै नै कम छ क्या स्रोत र साधनहरू। तैपनि यस्तो राम्रो र यस्तो विकास हुँदैछ नि, कुरै छोडौँ। सायद अलिकति एक दुईवटा डिकेडमा चाहिँ नेपालको जिडिपीलाई नै टप छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै राम्रो। एउटा क्वेसन पनि सोधिहालौँ, यहाँनिरको त्यो जुन लेबर कस्ट छ त्यो चाहिँ एकदमै सस्तो रहेछ, अनि यहाँको मान्छेहरूले लाइफ कसरी सस्टेन गर्छन्?
यस्तो छ। अब यहाँ जस्तो यही कृषि भयो, यही कृषिमा कुनै लेबर लाउनु पर्यो भने मैले सोधेको थिएँ, तिमीहरूलाई कति दिन्छ भनेको दिनको 2000।
हजुर हजुर।
दिनको 2000ले आफू पनि खानु पर्यो, परिवार पनि पालिनु पर्यो।
दिनको 2000 भनेको?
दिनको 2000 भनेको नेपालको 200, नेपालको 200 रुपियाँले फेरि नेपालको जस्तो सस्तो पनि छैन, यहाँ महँगी छ, चामल महँगो छ, दाल महँगो छ।
हजुर हजुर
यहाँ यिनीहरूले खाने कुराहरू भनेको चाहिँ कासाबा भन्छ, हामी सिमल तरुल भन्छौँ।
हजुर
सिमल तरुल, पिँडालु र सकरखण्ड चाहिँ अलिक सस्तो छ।
हजुर
यिनीहरूले खाने नै यही हो, यहाँका मान्छेले मेन खाने कुरा यही हो। अनि बिन्स अलिक सस्तो पनि छ र उनीहरूले खाने चिजै यही हो, यही खाएर बाँचेका छन्।
हजुर।
सस्तो अब 2000को किनेर लग्यो भने परिवारलाई पुग्छ, त्यो चाहिँ एक छाक खाना पुग्छ।
ए भनेपछि यहाँनिर त्यस्तो लेबर कस्ट त्यस्तो महँगो छैन।
छैन।
तपाईँले घरमा यति मेडहरू राख्नुभयो भने नि एकदम सस्तोमा पाइन्छ होइन त?
हामीले सुरुमा 5000मा राखेको थियो, बिस्तारै बिस्तारै हामीले बढाउँदै गएर गरिब हुन् बिचरा भनेर हामीले चाहिँ अहिले 90,000 दिँदैछौँ उनीहरूलाई।
ए हजुर।
90,000 भनेको 9,000 हो। 9,000मा बिहान 6 बजे आएर बेलुका 8 बजे 9 बजीसम्म बस बनाउनु बस्छन्, तर हाम्रो काम हुँदैन, उनीहरू 5 बजीतिर जान्छन्।
ए यहाँनिर धेरै नै सस्तो छ क्या लेबर कस्ट। 50 रुपियाँको लागि 100 रुपियाँको लागि यहाँनिर मान्छेहरूले पनि काम गर्छन् होइन, यति धेरै काम गर्छन् यो 50-100को लागि। कुरै छोडौँ। यहाँनिर इस्कुसको बोट पनि देख्न सक्नुहुन्छ। अफ्रिकी देश अरू थाहा छैन, तर रवान्डा चाहिँ धेरै नै सिक्नुपर्ने देश हो नेपालले चाहिँ। अब हाम्रो अलिकति के छ भने जनसङ्ख्या बढी भएको कारणले गर्दा यहाँ अलिकति शान्त अनि त्यसपछि वेल म्यानेज देखिएको होला, तर पनि बनाउन सकियो यदि गभर्मेन्ट एकदम स्टेबल भयो भने चाहिँ नेपालमा पनि एकदमै सकिन्छ के। त्यत्रो एभरेस्ट छ, लाङटाङ ट्रेक छ, हिमालहरू त यति छन् नेपालमा, कुरै छोडौँ। यति चाहने हो भने यदि युरोप अमेरिकाकै लिडरहरू आएर नेपालमा शासन गर्ने हो भने धेरै लगभग 5-10 वर्षमा धेरै नै राम्रो बनाउँछन् होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ हामी घुमेर एकदम लगभग 2-3 घन्टा घुम्यौँ होला, एकदम थकित भएर भित्र यहाँ आइसकेका छौँ, भिजन सिटीमा आइसकेका छौँ। यो चाहिँ अलिकति राम्रो ठाउँ हो कि भिजन सिटी भन्ने बित्तिकै राष्ट्रपतिको घर, त्यसपछि उनको छोराछोरीको घर यताउति सबै भिजन सिटीमै रहेछ। यो भिजन सिटी भनेको चाहिँ छुट्टै एउटा भनौँ न सराउन्डिङमा चाहिँ एउटा ठुलो ग्राउन्डमा चाहिँ एउटा भवनहरू यताउति सेवा सुविधाहरू भएर बनाएको रहेछ। सो यहाँनिर एउटा मैले क्युट चिज देखेँ, यस्तो झन्डा बनाउनु भएको। र त्यसपछि यहाँनिर मन्दिर छ र यतापट्टि पनि झन्डा छ। यहाँनिर गोरिल्ला देख्न सक्नुहुन्छ। जे होस् दामी बनाउनु भएको रहेछ घर चाहिँ।
यो काठको सामग्रीहरू चाहिँ हामीले केन्याबाट ल्याएको।
हजुर। ए केन्याको हो?
यो जिराफ, त्यो लायनहरू अनि एलिफेन्ट, यो चितुवा होइन, यो चाहिँ केन्या गएको होइन, केन्याबाट ल्याएको।
ए हजुर। ए यस्तो रहेछ। अहिले म दाइसँगै गफ गरेर बसिरहेको छु र यहाँको खासै अब म त्यस्तो लुकाउन चाहिँ लुकाउँदिनँ, यो बियरहरू खाँदैमा खासै केही त हुँदैन। जस म भोलिको लागि चाहिँ निस्किन्छु यहाँबाट, तान्जानियाको लागि निस्किँदैछु र आज चाहिँ यो बियरहरू खाइरहेको छु। यस्तो रहेछ यो, अलिकति तितो खालको रहेछ बियर। लगभग म युगान्डा बस्दाखेरि चाहिँ सबभन्दा हाइएस्ट बियर खाएको नै युगान्डा बस्दाखेरि होला सायद, लगभग 40वटा जति भएको थियो होला। त्यो लाओस भियतनाममा भन्दा बढी युगान्डामा खाइएछ कि। अनि जुन नाइल छ त्यो युगान्डा घुम्न आइसकेपछि चाहिँ नाइल बियर चाहिँ त्यो नछोड्नु होला कि, एकदम बेस्ट छ त्यो चाहिँ। यस रमाइलो भइरहेछ, गफहरू गरिरहेछौँ र यस्तो छ। सो दिनभरिको यात्रापछि चाहिँ खानासाना खाएर यताउति गरेर हामी त्यहाँबाट निस्किएका छौँ। दिनभरि म त्यहीँनिर बसेँ, त्यसपछि विकास दाइले चाहिँ लिन आउनुभयो र अहिले चाहिँ हामी घर जाँदैछौँ। अनि त्यसपछि भोलि बिहान चाहिँ म यहाँबाट तान्जानियाको लागि निस्किन्छु र भिडियो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। सो सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई यो भिडियो यति नै। र युएसएबाट मलाई पार्वती दिदीले चाहिँ 14,000 सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि भिडियो मन परेमा सब्सक्राइब गर्नुहोला। यति भन्दै सबैजनालाई गुड नाइट। एउटा लास्ट कुरा चाहिँ के भन्न मन लाग्यो भने रवान्डामा चाहिँ नेपाली कम्युनिटी एकदमै सानो छ कि, एकदमै लगभग 50-60 जना होला नि, तर जतिजनालाई भेटेँ मैले एकदम सबैजना हायर पोस्टमा छन् कि, एकदमै सबैको राम्रो छ होइन। तर सबैजना के छन् भने एकदम डाउन टु अर्थ के, सबैजना मिलेर बस्ने, जुनसुकै जात जाति होस् सबैजना मिलेर बसेका छन्। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। म जसलाई भेट्छु जो भेट्छु सबैजना एकदमै सानै भए पनि ग्यादरिङ गर्ने यताउति गर्ने, जस मिलेर बस्नुभएको छ सबैजना, एकदमै खुसी लाग्यो मलाई यो चाहिँ। सो यति नै।